थारूहरूको कल्चरको यो घर हो, पहिलाको पुर्खाहरू हो, के थियो यसको बारेमा बताइदिनु न।
खास त्यो थारूहरूकै नै कन्सेप्टले नै बनाइनु भएको सर यो चाहिँ।
ए ए
सर यो खास यो जस्तै जति कलर देख्नु भएको छ नि सर, यो जम्मै हाम्रो थारूकै कन्सेप्टबाटै आएको हो।
ए यो घरको कलर।
किनभने अब सर म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु।
हजुर हजुर पनि चौधरी नै हो।
हजुर सर, यहाँ नेवारी कल्चर त्यति सुहाउँदैन नि त, काठमाडौँमा सुहाउँछ नि त।
हजुर। ओ हो, काठमाडौँ सुहाउँछ हो।
त्यस्तै तराईमा सर यो थारूकै नै।
कस्तो राम्रो के यो जस्तो माटो लगाए जस्तो होइन, ठ्याक्क मसरुम के यो होइन, खरको प्रयोग गरेको होइन, भिल्ला टाइपको कि कस्तो डिजाइन चाहिँ मलाई गजब लागेको, भिन्न र पृथक चाहिँ लागेको मलाई त है एकदम।
हजुर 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 हजुर
ल ए
लिनु सर प्लिज।
जाम, ल हुन्छ, कस्तो राम्रो रहेछ ल। अनि यो सुन्नु न, यो रहेछ नि होइन, यो त रुम नम्बरै होला कि होइन?
हजुर हजुर, रुम नम्बर हो सर।
यो छिप्केली राखेको रहेछ।
ग्याको यहाँ पनि छ सर, रियल ग्याको।
ए हो है, यो लगाउने कारण चाहिँ के हो यो?
सर अब यहाँ अब जङ्गलमा अलिक तपाईँलाई जङ्गलको फिल भाइब आओस् न त भनेर।
ए भाइ आउनु पऱ्यो। ल ल ओहो ल
प्लिज। अनि जस्तो अब सर, जस्तो तपाईँको फ्यामिली रुम फ्यामिलीहरू आउनुभयो नि त, जस्तो अब तपाईँको नानी बाबुहरू सानो सानो छ नि त, यस्तो इन्टरकनेक्ट भयो सर, यहाँबाट कनेक्ट भयो नि त, तपाईँको नानी बाबुलाई त्यहाँ सुताउनु मिल्यो, तपाईँ यहाँ बस्नु मिल्यो सर।
हजुर। ए ठ्याक्कै बिचबाट चाहिँ पार्टिसन गरेको होइन?
हजुर हजुर, यसलाई दुईवटा रुम पनि बनाउन मिल्यो सर।
अब एउटै रुम तपाईँको मानव अब एउटै रुमलाई बिचबाट पार्टिसन गरेर दुईवटा रुम चाहिँ बनाएको है, कस्तो राम्रो होइन।
हजुर हजुर हजुर
यता चाहिँ अब मास्टर बेड होइन, किङ साइज बेडै भनौँ होइन।
हजुर हजुर, त्यो मास्टर किङ साइज बेड। हजुर हजुर,
हजुर, किङ साइज बेड भइहाल्यो। ओहो कस्तो राम्रो बाल्कनी है, कति गजब छ होइन प्रकृति।
यसको बाल्कनी हो सर। हजुर
यहाँबाट त नजिकबाट पनि निहाल्न सकिने प्रकृतिलाई होइन। यहाँ बेलुका भइसकेपछि त जनावर हजुरले भने जस्तो।
सर, अब ठुलो जनावर चाहिँ आउँदैन, जस्तो बाघ, भालु, गैँडा, हात्ती चाहिँ आउँदैन सर, किनभने हामीले इलेक्ट्रिक फेन्स लगाएका छौँ।
हजुर हजुर, त्यो इलेक्ट्रिक फेन्स भनेको के हो खास?
जस्तो सर यो सानो झट्का के 8 भोल्टेजको, जस्तो छुने बित्तिकै झट्का दिएर एनिमल्सहरू तर्सिन्छ नि त सर।
ए ए ए ए भन्नाले त तारहरू जस्तो लगाउनु।
हजुर, तार छ सर त्यो चाहिँ खोलाको छेउमा।
ए
सर हामीसँग दुईवटा हेलिप्याड छ, एउटा हेलिप्याड त्यहाँ, दुईवटा हेलिप्याड।
ए हेलिप्याड यहाँ,
हजुर हजुर, हाम्रो गेस्टहरू अब हेलीबाट आउँदाखेरि यहीँ हेलिप्याडमा ल्यान्ड गरेर पनि हुन्छ।
ए हेलिकप्टर आउँछ। ए आउनुहुन्छ है ल हेलिकप्टरबाट पनि।
दुईवटा हेलिप्याड छ सर। हजुर आउनुहुन्छ सर।
ए ओ आउनुभयो जना होइन।
यो हप्ता चाहिँ तिनवटा हजुर
अनि यो हाम्रो उता जिप राख्नु भएको रहेछ त्यो होइन, त्यो जिप सफारीको लागि भन्नुभयो है, जङ्गलको बिचमा चाहिँ ट्याक्क चाहिँ त्यहीँ।
हजुर सर, हजुर हजुर हजुर, जिप सफारी लागि सर।
ए भन्नु त्यो पार्किङै त्यहीँ हो।
हजुर, हामी चाहिँ यो सिजनमा अब सर अब एक महिनामा बन्द हुन्छ अनि निकाल्ने फेरि।
ए अहिले जिप सफारीको यो सिजन होइन र यो कस्तो?
हजुर सर, तपाईँको यो बर्खामा चाहिँ पार्क चाहिँ बन्द हुन्छ सर।
ए को चितवन नेसनल पार्क खास कारण के हो
हजुर, त्यो यो खोला बढ्छ नि त सर, तपाईँको यो जम्मै खोला कहिलेकाहीँ यहीँसम्म आइपुग्छ सर, अनि रुखहरू ढल्छ, त्यही कारणले गर्दा।
ए तपाईँ यो चितवन नेसनल, हजुर हजुर, जस्तै तपाईँको चितवन राष्ट्रिय निकुञ्जमा तपाईँको यहाँ धेरै किसिमको जङ्गली जनावर पनि छ होला है,
छ सर। अब चितवन चाहिँ सर अब मुख्य गरी फेमस भनेको गैँडाकै लागि हो। हजुर, गैँडाको सङ्ख्या राम्रो छ सर।
गैँडाको लागि होइन चितवनमा?
हजुर, अब त्यस साथसाथै सर अब बाँदर, हरिणहरू, अब बाघ पनि राम्रै सङ्ख्यामा छ सर।
ए
बाघ, भालु, जङ्गली हात्ती अनि अरू थुप्रै अरू सानो सानो म्यामल्सहरू पनि छ सर।
ए छ यहाँ होइन। ए तपाईँको त बाघ
क्याटको प्रजातिहरू थुप्रै छन् सर।
त तपाईँको अझै यो बर्दियामा
सर यो बाघको टेरिटोरी यहीँबाट हुन्छ, प्रायः यहीँबाट देख्नुहुन्छ हामीले सर। नेपालमा सबैभन्दा बढी बाघ भएको भनेको Chitwan national park, 128 थियो पहिला अस्तिको लास्ट सेन्ससमा।
Chitwan national park है। ए बाघ है। ए
अब न्यू अपडेट चाँडै आउँछ सर।
ए कस्तो राम्रो हो। ठ्याक्क यो मैले हेर्दाखेरि यो जुन बनावट छ नि, यो अफ्रिकाको यो ठ्याक्क देखाउँदो रहेछ कि घाँसे मैदानको जू अफ the वर्ल्डमा देखाउँछ नि प्रायः जसो जनावरहरू यो नाइल सभानामा यस्तै तपाईँको नाइल नदी बगिरह्यो भने होइन, ठ्याक्कै यो घाँसे मैदान उताबाट रुखहरू यस्तै देखिन्थ्यो कि अफ्रिकातिर पनि यस्तो जङ्गल जनावर चाहिँ प्रायः जसो यस्तै ठाउँमा मन पराउँदो रहेछ कि।
हजुर हजुर, त्यो सर यो त्यो सभाना। हजुर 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 हजुर, प्लिज। हजुर सर, जङ्गली जनावर प्रायः त गैँडा त यहीँबाटै देखिरहन्छ सर। अब त्यही भनेको अब तपाईँको रुमबाट सर अब यो डियरहरू, ज्याकलहरू हिँडिरहन्छ, मङ्गुजहरू, बाँदर, बँदेलहरू चाहिँ नडराउनु होला।
हजुर हजुर ए होइन, एउटा न्यू एक्सपिरियन्स पनि हुन्छ, लाइभ देख्न पाइयो भने। यताको हुन्छ होइन अहिले चाहिँ। ल यता मास्टर यो ट्विन रुम भइहाल्यो।
यता चाहिँ ट्विन्स भयो सर। हजुर
सबै काठहरू चाहिँ प्रयोग गरिएको छ, मजाले बेडहरू ठ्याक्क होइन, कस्तो राम्रो। सबै एनिमलहरू, नेपालको एनिमलहरूलाई पनि एउटा प्रमोसनको कामहरू भइरहेछ।
सर, बढी पाहुनाहरूले मन पराउनुको त्यो के हो, बर्ड्स they doing पुप्स
ए पोप्स, ए
तपाईँ यहाँ भनेर तपाईँको त्यो फिल आओस् नि सर, हो म जङ्गलमा छु चरा।
कस्टमरले त्यो चाहिँ बढी ठ्याक्कै आँखा जाने भयो होइन।
हजुर हजुर,
गजब छ ल, हुन्छ ल, धेरै राम्रो ल, धेरै राम्रो, वन्डरफुल छ ल। काठहरूको जस यहाँको कलात्मक र क्रिएटिभिटीलाई चाहिँ मैले माने, जस new क्रिएटिभिटीहरूलाई चाहिँ एकदम टार्गेट गर्नुभएको छ होइन, कस्तो राम्रो कि यो गुन्द्रुक भइहाल्यो बा, यो गुन्द्रुक आजभोलि इतिहास भइसक्यो।
thank you sir, thank you. यो गुन्द्री सर, यो
हामी केटाकेटी हुँदाखेरि पहाडतिर होइन, परालको होइन त, ओ आज
चाहिँ सर यो जम्मै परालको, पराल पाट भन्ने चिन्नुहुन्छ, घाँस हो, त्यसैकोबाट बनाएको।
हो, कस्तो राम्रो ल। उता ठ्याक्क त्यहाँ हो, यो चाहिँ मलाई राम्रो लाग्यो कि ठ्याक्क म त कारण के रहेछ भने सुपेली होइन, ठ्याक्कै यस्तो बनाउनु भएको छ, ठ्याक्क त्यो हेर्ने क्रममा ओरिजिनल पनि देखिहाल्यो होइन।
सरलाई इन्ट्रेस्टिङ लाग्यो होइन? ओरिजिनलै देखेँ होइन?
ल ऊ ठ्याक्क ठ्याक्क त्यहाँनिर खिच त 0.5मा। ल ल जाम ल बिस्तारै ल, धेरै राम्रो लाग्यो ल, कस्तो राम्रो ल। ठ्याक्क यो सबै यो गिट्टीहरू बिछाएको रहेछ कि है,
हजुर सर, यो चाहिँ तपाईँ यहाँ आएपछि जङ्गलको फिल होस् भनेर क्या।
जङ्गलको फिल होइन।
हजुर
यता पनि तपाईँको हरियाली छ, यता पनि हरियाली होइन, एउटा सिङ्गो एउटा जङ्गलभित्र नै प्रवेश गरेको छु जस्तो मलाई चाहिँ महसुस भएको छ क्या।
हजुर हजुर हजुर, त्यस्तै जङ्गलै बनाउने प्रयास गरेको हामीले सर।
ल हजुर, ल
यो सर रुम नम्बर 24 to 1 यो साइडमा भयो सर, रुम नम्बर 25 to 35 यो साइडमा भयो
ए अँ ए यहाँ फायर बेल भन्ने पनि रहेछ क्या, यो खास के रहेछ?
सर। यो जस्तो अब अरू सिटी लजहरूमा त सर अब स्मोक हुने बित्तिकै अलार्म बज्छ नि त। जस्तो अब यहाँ आग लागि या कुनै त्यस्तो घटना घट्यो भने हाम्रो चाहिँ एसेम्बल हुने पोइन्ट चाहिँ यही हो।
ए भने यसले चाहिँ सङ्केत गर्छ।
जस्तो यो बेल भयो सर, तपाईँले बेल बजाउनु भयो भने सबै स्टाफहरू अहिले एसेम्बल हुन्छ कि
ए यसले चाहिँ जो सावधानी, एउटा सावधानी चाहिँ यसले बताएको भन्ने कुरा छ होइन।
सावधानीको जस्तो अलार्म, जस्तो अब कुनै घटना घट्यो,
कुनै ठाउँमा चाहिँ अब इमर्जेन्सी केही घटना घट्यो अथवा आग लागि भयो, ठ्याक्कै घन्टी बजाइसकेपछि थाहा हुने भयो होइन।
इमर्जेन्सी घटना घट्यो भनेर आग लागि भयो, जस्तो अहिले तपाईँ यहाँ टिङ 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 त्यो घन्टी बजाउनु भयो नि, सबजना अहिले आउनुहुन्छ क्या स्टाफहरू चाहिँ।
ए त्यस्तो है।
हजुर, जस्तो अब केही अब कोही रुखले चेप्यो, आग लागि भयो, त्यस्तो केही घटना घटेको भनेर सब हाम्रो एक्सेम्बल हुने पोइन्ट चाहिँ यही।
हजुर हजुर, बा कस्तो राम्रो है। ल हुन्छ ल, जाम बिस्तारै, ल बस ल, ल जाम बिस्तारै बिस्तारै मजाले है।
नभए अहिले म हजुरलाई यो यता हाम्रो सर, यता चाहिँ सर हाम्रो बुस डिनर भन्ने ठाउँ छ। हाम्रो चाहिँ यता हजुर, बुसमा चाहिँ हाम्रो त्यो एउटा जङ्गलमा लालटिन शुद्धको डिनर हुन्छ त्यो चाहिँ।
के के छ हेर्न मिल्ने ठाउँहरू सरको नेपालमा? ए हजुर,
अनि अर्को हाम्रो रिभर साइड होइन।
हेरिरहनु।
सर यो ब्याडमिन्टन र बास्केटबल कोर्ट यो साइडमा भयो सर।
ए हजुर हजुर, यतातिर है।
हाम्रो चाहिँ ब्याडमिन्टन र बास्केटबल पनि एउटा जाऊँ न।
ए यो चाहिँ यतैभित्र हुन्छ यो। ए जानु मिल्छ होइन। ल जाउँ।
यो चाहिँ सर हामीले यो कुनै सिमेन्टेड प्लेटफर्म चाहिँ गराएको छैन सर,
यो तपाईँको मैले यहाँ जब म यहाँ भित्र छिर्दाखेरि तपाईँको कुनै पनि ढलान गरेको बाटो, गिट्टी बालुवा भनौँ न, त्यो के सिमेन्ट लगाएको त्यो देखिएन क्या।
त्यसो छैन सर, छैन।
ठ्याक्क जे प्रयोग गर्नु भएको छ नि तपाईँको यहीँकै लोकल चिज होइन, ढुङ्गाहरू होइन, गिट्टीहरू, अर्ग्यानिक काठहरूलाई चाहिँ होइन सुन्दर तरिकाले एउटा डिजाइन बनाएर त्यो के देख्न आनन्द आउने खालको चाहिँ बनाउनु भएको छ कि यस्तो माथि यो लाइटहरू है जङ्गल।
हजुर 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 सर हजुर हजुर।
ओहो
अनि सर हाम्रो यो स्विमिङ पुलमा पनि सर हामीले चाहिँ यो ढुङ्गै राखेका छौँ कि, त्यही भएर स्विमिङ पुलको त्यो तपाईँको त्यो पानीको कलर देख्नुहुन्छ नि, अलि फोहोर त छैन सर, सफाइ छ, तर ढुङ्गाले गर्दा तपाईँ त्यो देखिन्छ अलिकति नेचुरल नै।
ए हजुर हजुर, तपाईँले जस एउटा नेचुरली नै देखाउन खोज्नु भएको छ कि होइन, जस्तै रुखहरूको यो ठ्याक्क यो प्लान्टहरूको नाम गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
यो त बेलुका त अझै कस्तो राम्रो देखिन्छ होला है लाइटले।
हजुर हजुर सर हामीले बेलुका चाहिँ हामीले चाहिँ यो रङ्गशाला डिनर भनेर पनि गर्छौँ।
ए हजुर हजुर हजुर।
हजुर।
ए
अब यो हाम्रो बास्केटबल र यो ब्याडमिन्टन कोर्ट भइहाल्यो सर।
हजुर। ए यस्तो जङ्गलको बिचमा है, कस्तो राम्रो क्या।
हजुर, जस्तो अब यहाँ सर हाम्रो यो मधुशाला, यो बेलुका चाहिँ सर यहाँ बार हुन्छ।
ओहो, यो मधुशाला। ए यहाँ, ए यहाँ चाहिँ बार सेटअप गर्नुहुन्छ बेलुका, कस्तो राम्रो है।
हजुर हजुर, डिनरको त्यो हुँदाखेरि चाहिँ।
ओहो, यस्तो जङ्गलको हरियाली।
अनि हाम्रो सर यता यदि ठुलो ग्रुप भयो भने सर हाम्रो यता लाइभ किचन त्यो भयो सर।
के किचन त्यहाँ भयो।
अनि यो चाहिँ हाम्रो बुफे काउन्टर यहाँ हुन्छ।
हजुर।
अनि सेटअपहरू सबै यतै हुन्छ सर।
ओहो, ब्याडमिन्टन पनि खेल्न मिल्दो रहेछ। अझ बेलुकामा यो लाइटले पनि कस्तो राम्रो होइन, तपाईँको यो बास्केटबल पनि खेल्न मिल्दो रहेछ यहाँ त होइन।
हजुर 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 हजुर
ठ्याक्कै यो जङ्गलको बिचमा के एउटा चाहिँ प्रकृतिलाई चाहिँ
सर, अब हामीले यो चाहिँ जस्ट नेचुरली फिल होस् भनेर चाहिँ हामीले त्यो ढलान पनि नगरे हो क्या सर।
हो
तपाईँ टोटल्ली जङ्गलमै हुनुहुन्छ भनेर।
एउटा चाहिँ नेचर लभर, प्रकृति प्रेमी गेस्टहरूलाई त यो त स्वर्ग जस्तै रहेछ, जसलाई त ग्रिनरी मनपर्छ नि।
हजुर सर। हजुर हजुर हजुर
यस्तो राम्रो हेर्नु न, ओहो, कहाँ आएँ जस्तो लाग्ने कि, ओहो होइन, यो नेपालमै यस्तो छ जस्तो पनि नलाग्ने, यस्तो राम्रो,
सर, धेरै धेरै जसोले चाहिँ के भन्नुहुन्छ, हाम्रो नेपालमा नि यस्तो यस्तो ठाउँ छ भनेर भन्नुहुन्छ कि।
यस्तो राम्रो ठाउँमा बनाएको। अझ विशेष गरी तपाईँको यो फरेनरहरूलाई, यो खैरेहरूलाई त एकदम मनपर्छ होला क्या यो होइन, जस्तो तपाईँको जापानिज बुद्धिस्ट देशका आउँछ नि प्रायः जसो।
सर हजुर, सर यो हामी कहाँ सर यहाँ बढी त फरेनर नै आउनुहुन्छ के अरे होइन सर।
हजुर।
कोभिड अगाडि चाहिँ सर हाम्रो 95% फरेनर हुन्थ्यो कि।
ओहो है।
अनि ड्युरिङ कोभिड टाइम चाहिँ सर अलि उल्टो भयो, 5% विदेशी अनि अरे त्यसपछि नेपाली।
हजुर
तर अहिले चाहिँ सर लगभग 50-50 नै छ अहिले।
हजुर हजुर।
अब
ए कस्तो राम्रो मजा, यहाँ त खाली खुट्टा हिँड्दा पनि आनन्द आउने है रहेछ कि। यहाँ त अझै तपाईँको ए धेरै दिन मजाले बस्छु भने पनि है समय चाहिँ पास हुन्छ जस्तो लाग्छ कि।
सर प्रायः जसो प्रायः चाहिँ सर 3 रात 4 दिन बस्नुहुन्छ। म्याम बी केयरफुल है।
हो आनन्द यो मलाई त यो प्रकृति आफूलाई पनि फेरि प्रकृति एकदम मनपर्ने,
सर हाम्रो यो प्रोपर्टीभित्र पनि एकदमै राम्रो चराचुरुङ्गीहरू छन्।
चिरबिर चिरबिर आवाज आउँदो रहेछ कि है।
हजुर। अनि तपाईँको सर बेलुका चाहिँ म्याम यो ज्याकल, डियर अनि हिँडिरहन्छ, नडराउनु होला है बेलुका।
ए हो र, यहाँ
तपाईँकै रुम अगाडि पनि आउँछ डियरहरू, बँदेलहरू अनि ज्याकलहरू।
त्यो त झन् राम्रो हो नि त, त्यो त नेचुरल लाइफ हो कि होइन।
सर प्लिज बरु नडराउनु होला। सर यो ठुलो जनावर चाहिँ बाघ, हात्ती, गैँडा चाहिँ प्रोपर्टीभित्र आउँदैन, किनभने हामीले इलेक्ट्रिक फेन्स लगाएका छौँ सर।
अलि पर जाउँ। ए अरू सानोतिनो त अब मेरिरहनु।
सर हाम्रो रुम चाहिँ इन्टरकनेक्टेड पनि छ सर, जस्तो फ्यामिली रुम के हाम्रो यस्तै हो।
ए हो र, ए हो र। ए
रुम पनि सर कस्तो भने हाम्रो यो थारू चितवनमा जस्तो थारूको बस्ती हो नि त, यो थारू थिम।
मैले यो हेरेँ नि हजुरको जुन हजुर यो तपाईँको ड्रेसअप देखेको मैले होइन, जुन यो हजुरले यो यहाँको स्टाफले लगाएको देखेँ।
हजुर।
अनि यहाँ धेरै जसो चाहिँ मैले यसो हेर्दाखेरि थारू जातको चाहिँ बढी देखेँ कि
सर बढी नै थारू नै बढी छन् सर।
होइन। उहाँहरूको मैले यसो बुझ्दा उहाँको कल्चरल पनि हामीले भनौँ न सिक्न पाइँदो रहेछ जस्तो लाग्यो क्या, किनभने
आज बेलुका चाहिँ हाम्रो थारू कल्चर नै छ।
हजुर किन धेरै जसो मलाई लाग्छ थारू कल्चरलाई पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ होइन एक्सप्लोरिङ गर्न खोजेको हो कि जस्तो पनि लाग्छ कि।
हजुर हजुर। यो मात्र एउटा रुममा मात्रै हो स्विमिङ पुल, अरूमा त छैन।
हजुर। ए
अरूमा क्युबिकल सावर छ एक, अनि 6-7वटा रुममा चाहिँ बाथटब पनि छ सर।
हजुर हजुर।
हजुर हजुर।
त्यो स्ट्रक्चरमा बनेको कि।
अब हाम्रो सर अब कोही कोही त साइकल पनि गर्नुहुन्छ, साइकलहरू पनि छ उता साइकल।
हजुर। यो ठ्याक्कै यो राख्नु भएको रहेछ नि, यो डेकोरेसन यो खास कस्तो गेस्टले यो पर्चेसिङ पर्पजको लागि राखेको हो कि हेर्नको लागि मात्रै?
हजुर सर, यो हाम्रो डिस्प्ले तथा पर्चेसिङ दुवैको लागि अब भनेर राखेको।
ए यहाँबाट पनि चिनो एउटा टोकन अफ लभ जस्तो होइन, त्यो रूपमा पनि लिएर जानुहुन्छ होला नि गेस्टले चाहिँ।
यो चाहिँ हाम्रो सर टोकन अफ लभ भन्दा पनि सर यो हाम्रो मोस्टली अब सेल्सको लागि नै राखिएको हो।
ए हजुर हजुर।
हाम्रो यो चाहिँ अब सुभिनियर सपको डिस्प्ले हो सर। हाम्रो मेन सुभिनियर सप चाहिँ हाम्रो स्पातिर छ।
ए
यो चाहिँ हाम्रो जस्ट डिस्प्ले हो, तर यहाँबाट पनि अब पर्चेस गर्न मिल्छ हाम्रो।
हजुर हजुर। त्यही त, पर्चेस गर्न मिल्यो होइन।
हजुर
जस्तै कता विदेशीलाई त एकदम मनपर्छ यो होइन, होइन कस्तो राम्रो।
हजुर, हाम्रो यसमा मोस्टली भनेको सर लोकल वुडन आइटम्स अनि लोकल क्ले आइटम्सहरू हामीले राखेको छौँ।
ए
यो चाहिँ हामीले मोस्टली लोकल पिपलहरूलाई सपोर्ट गर्नको लागि लोकल यो चाहिँ हाम्रो सर हनी, यो चाहिँ लोकल्ली कलेक्टेड हाम्रो एकदम चिउरीको हनी सर।
हजुर हजुर। अनि यो चाहिँ के हो? चिउरीको हनी।
हजुर
चिउरीको पनि हनी हुन्छ?
हजुर, चिउरी सर त्यो फ्लावर चितवनको अब धेरै पपुलर फ्लावर।
ए
हजुर, अनि यहाँको त्यो सर अब यहाँको बीजहरूले मोस्टली बनाउने भनेको कि रुदिलोको हनी कि चिउरीको हनी। हामीले चाहिँ यहाँ अहिले बेच्न राखेको चिउरीको हनी।
हजुर हजुर। अनि यो तपाईँ काठै काठ रहेछ है।
हजुर, हाम्रो चाहिँ सर अब जङ्गल लज भएको कारणले थिम चाहिँ हामीले नेचुरली यहाँको हजुर जङ्गल र यहाँको हजुर जङ्गल र यहाँको लोकल कम्युनिटीहरूलाई फोकस गरेर चाहिँ हामीले थिम राखेका छौँ।
सबै जङ्गलको, जङ्गललाई फोकस गराएर है बनाउनु भएको छ। अनि यो रहेछ नि है, कस्तो राम्रो है।
हजुर, यो चाहिँ खासै गरी हाम्रो डेकोरेसनको लागि मात्रै हो, यो हाम्रो खासै युज चाहिँ हुँदैन सर।
डेकोरेसन युज चाहिँ हुँदैन है
सर्प आउँदैन भन्छ।
भन्ने पर्पज चाहिँ रहेछ होइन।
हजुर
प्लान्टहरू भइहाल्यो नि, ग्रिन प्लान्ट होइन। कस्तो यो नेचुरल हो?
हजुर, नेचुरल हो सर, छोएर हेर्छ सर।
वा नेचुरल है, कस्तो राम्रो हरियाली
हाम्रो चाहिँ यहीँ भएको अब हाम्रो रिसोर्सेसहरू हामीले युज गर्ने गर्छौँ।
लाई नै युज गरे है।
हजुर हजुर, यहाँको हजुर काठदेखि लिएर यो बाँसदेखि लिएर यहाँको सबै यहीँको सर।
यहाँ जे जे उत्पादन भएछ, जे जे हुन्छ सबै यहीँको लागि नै युज गरेको छ।
हजुर
ए कस्तो राम्रो है। यता पनि छ कि के हो?
प्लिज।
ल ल,
हजुर सर, यो चाहिँ हाम्रो लाइब्रेरी सर।
लाइब्रेरी है।
नाम चाहिँ हामीले यसलाई फिक्री दिएको छौँ।
ए यो चाहिँ लाइब्रेरी
थिम चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो अलमोस्ट सबै थिम चाहिँ सेम नै छ हाम्रो। त्यो काठको भयो हजुर, नेचुरल हजुर नेचुरल
सेम है, सबै काठहरू प्रयोग गरेको छ। यहाँको नेचुरल काठहरू, नेचुरल उत्पादनलाई चाहिँ एउटा चाहिँ युटिलाइज गरिरहेको छ होइन, सदुपयोग।
हजुर।
कस्तो राम्रो कि
हाम्रो इन्भाइरोमेन्ट पोलिसीमा चाहिँ हामीले त्यही नै राखेको छौँ, लोकल मटेरियल लोकल पिपलहरूलाई सपोर्ट गर्ने बढी।
लोकल मेटेरियल हो, लोकल मेटेरियललाई सपोर्ट गर्यो भने राम्रो हुन्छ फेरि होइन।
हजुर
तर राम्रो पनि देखिँदो रहेछ कि भिन्टेज टाइपको हेरौँ न होइन।
हजुर
त यो होइन विदेशमा बनेका चिजहरू त्यो फेन्सी क्लासिक भन्दा त यस्तो नेपालमा जे चिज छ नि ओरिजिनल चिजलाई चाहिँ झल्काइयो भने त धेरै राम्रो मेसेज पनि राम्रो जान्छ होइन।
हजुर, हाम्रो हजुर हजुर, हामीले प्रमोट पनि अब हुन्छ।
अनि प्रमोट पनि हुन्छ, विदेशीलाई पनि थाहा हुन्छ यहाँको काठहरूको बारेमा होइन।
हजुर हजुर, यो चाहिँ हाम्रो हल छ सर, हल पनि यसो
ल
के यो चाहिँ सर अहिले हाम्रो सेटअप चाहिँ हाम्रो अहिले कल्चर सोको सेटअप गरेका छौँ, किनभने अहिले बर्खाको बेला छ र पानी अब पर्न सक्छ बाहिर।
ल ए
हाम्रो त्यो जुन मेन कल्चर एरिया छ त्यहाँ चाहिँ यदि अब ओपन एरिया भएको कारणले यदि त्यहाँ पानी परिहाल्यो भने चाहिँ हामीले यहाँ भित्र कल्चर सो पर्फर्म गर्ने गर्छौँ।
ए ए यहाँ विशेष गरी चाहिँ थारू कल्चरल सो नै हुन्छ है।
अब अहिले चाहिँ त्यही अनुसार हामीले सेटअप हजुर यही अब यहाँ गराउँछौँ।
ए
यदि अब बाहिर आज पानी पऱ्यो भने यहीँ भित्र नै हुन्छ।
ए नै पनि बाहिर हुने है।
हजुर, नत्र त हामीले बाहिरै गर्ने।
तपाईँको थारू कल्चरल यो सो भन्नुभयो नि, यो चाहिँ यहाँ जङ्गल बराई लजमा एभ्री डे नै हुन्छ कि गेस्टको डिमान्ड अनुसार हुने हो?
हजुर, हाम्रो चाहिँ सर हाम्रो सर डेली नै हुन्छ, तर हाम्रो दुई थरीको कल्चर सो हुन्छ, एउटा चाहिँ कुमाल कल्चर, एउटा थारू कल्चर सो।
ए
त्यो चाहिँ अनि पालैपिलो गर्दै जान्छ हामीले, एक दिन कुमाल एक दिन थारू गर्दै।
ए जस्तै आज बेलुका चाहिँ के छ फेरि? थारू
आज बेलुका हाम्रो सर आज सायद कुमाल कल्चर सो छ। हजुर, त्यसपछि अब भोलि चाहिँ थारू, फेरि पर्सि कुमाल, फेरि त्यसपछि थारू, त्यसै रोटेसन।
कुमाल कल्चर सो। ए ए रोटेसन वाइज चलिरहेको छ है।
हजुर रोटेसन।
ल ठिक छ। ल जङ्गल लजको चाहिँ one of the most facilitated room हो कि जस्तो लाग्छ मलाई, प्रेसिडेन्ट सुइट रुम होइन।
हजुर सर, हजुर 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 हजुर
किनभने तपाईँले पहिलो प्राथमिकतामा यो राख्नुभयो कि भनेपछि यसमा चाहिँ विशेष किसिमको चाहिँ सेवा सुविधा चाहिँ रहेछ भन्ने कुरो चाहिँ भन्नु पऱ्यो होइन।
हजुर हजुर सर,
ल गजब रहेछ। यो सबै काठको प्रयोग गर्नुभएको हो होइन।
हजुर हजुर। यो काठ, यो हाम्रो यो चकटी,
हेर्नु त, चकटी त हामी केटाकेटी हुँदाखेरि गाउँतिर पनि मकैको पातबाट यस्तो हुन्थ्यो कि हेर्नु न यो, ओहो कस्तो राम्रो है हेर्नु, काठै काठको यो लडियाको भयो। ओहो
प्लिज आउनुहोस्
ल हुन्छ ल, ओहो कस्तो राम्रो।
सर। हाम्रो यो स्विट रुममा चाहिँ सर हाम्रो दुईवटा रुम छ।
ओ स्विट रुममा यो लिभिङ रुम है।
यो चाहिँ लिभिङ रुम भयो सर, अनि यो चाहिँ सर हाम्रो ट्विन्स बेड यता छ सर।
ए हजुर
यो ट्विन्स बेड भयो सर।
कस्तो राम्रो। ओहो ट्विन बेड भन्ने बित्तिकै दुईवटा सेपरेट सिङ्गल साइजको बेड।
जस्तो अब एक्जाम्पल तपाईँको एउटा फ्यामिली छ, नानी बाबु यहाँ, अब तपाईँको लागि चाहिँ रुम यता।
हजुर
अब यसको लागि बाथरुम चाहिँ यहाँ भयो सर।
ओहो बाथरुम त कस्तो राम्रो है,
हाम्रो चाहिँ यो चाहिँ इको सर्टिफाइड लज भयो सर।
सबै इको सर्टिफाइड,
हजुर, हाम्रो चाहिँ सकभर चाहिँ प्लास्टिक म्याक्सिमम युज नगरौँ भनेर सर।
प्लास्टिक युज नगर्ने। हजुर।
हाम्रो यो सर स्याम्पूहरू यो देख्नुभयो भने यो कन्डिसन पोटहरू, त्यो स्याम्पू कन्डिसन पोटहरू पनि सबै हामीले पोटमा राखेका छौँ सर। अब यो डेन्टल किट, सेभिङ किटहरू पनि सकभर चाहिँ हामीले चाहिँ सर यो प्लास्टिक चाहिँ युज नगरौँ।
0% होइन भनेको प्रयोगै छैन।
प्रयोग।
र यसमा चाहिँ जस्तै अघि पनि मलाई जिएम सरसँगै कुराकानी हुँदाखेरि उहाँले पनि त्यही भन्नुहुन्थ्यो कि हामीले टोटल्ली इको फ्रेन्डली र इको टुरिज्मलाई एकदम प्रोत्साहन गरिरहेका छौँ।
हजुर।
हामीले यहाँ युज गरेको सबै काठहरू होइन, जस्तै पानीको बोतल पनि सिर्फ हामीले चाहिँ प्लास्टिकको बोतलमा नदिएर र सिसाको बोतलमा चाहिँ गरिरहेछौँ भन्दै हुनुहुन्थ्यो कि। कस्तो राम्रो क्या। ओहो, यतातिर हेर्नु न, यो तपाईँको यो सबै काठै काठको रहेछ त।
हजुर सर।
ओहो, ल यो देखाउ त, कस्तो राम्रो है काठको। टिपिकल गर्न सक्ने भने छ त फेरि होइन भन्नु त।
हजुर।
यस्तो काठलाई चाहिँ तपाईँको होइन,
यो चाहिँ लगेज राख्नको लागि।
कस्तो राम्रो ल हुन्छ, ल ल यो
होइन। यतापट्ट जाऊँ। त्यो मामुता सरले देखाइराख्नु। यो चाहिँ सर हामीले यो यहीँको यो बगेर ल्याएकोहरू जराहरू
त्यसबाट प्रयोग गर्नुभयो है तपाईँहरूले है।
ए Sir come this way, I will show you this.
तपाईँको यता के छ यो यता? ए ल ल। ओहो
सर, यसको लागि बाल्कनी यहीँबाट, तर यताबाट जाउँ अहिले।
हजुर, एकछिन है त, पख्नु है सर। मलाई यो गजब लाग्यो देखाउनु यो होइन त, पुरा काठे काठको यो कस्तो यहाँ ओहो, यो पनि कस्तो राम्रो यहाँको है। बुकहरू भइहाल्यो होइन, टेबल सबै काठको, कुर्सी टेबल कस्तो होइन। ओहो, कस्तो गजब।
सर यो हाम्रो यो थारूहरूले युज गर्ने हामीले डेली भन्छौँ यो।
ए यो ए
बाँसको चोयाको बनाएको।
यसमा चाहिँ थारूहरूले चाहिँ के प्रयोगको लागि
हामीले चाहिँ यसमा लसुनहरू, प्याजहरू र आलुहरू स्टोर गर्छ। र अनि तपाईँलाई थाहै छ हामी थारू चाहिँ माछा मार्ने, सुकाएर राख्ने।
माछाहरू त भन्ने धेरै प्रसिद्ध होइन।
अब सर यो ओभन भयो, यो टी कफी मेकर भयो, ए I mean coffee maker यो भयो सर।
हजुर, भनेको एउटा चाहिँ किङ प्रेसिडेन्ट स्विट रुममा चाहिँ भित्र चाहिँ हामीले यस्तो किसिमको चाहिँ मैले जीवनमा अहिलेसम्म नदेखेको चिजहरू देख्न पाइयो होइन।
हजुर
यो काठलाई चाहिँ होइन त, ओहो, टी कफीहरू सबै यहीँ रहेछ, कफी बिन्सहरू होइन। अब कहीँ कहीँ त कफी
रेफ्रिजरेटर यहाँ तल छ सर यसको।
ए यताबाट है, ए रेफ्रिजरेटर पनि रहेछ होइन। रेफ्रिजरेटर सब थोक रहेछ। ल कस्तो गजब लाग्यो। ओहो, हरेक चिज व्यवस्थित तरिकाको देख्न पाइयो। यो कपलाई कस्तो राम्रो गराएको है, कलात्मक तरिकाले होइन त। ओहो, यो हो नि त कफी मेसिन यही रहेछ। ल मजाले यता पनि रहेछ है। ल ओहो, एसी रिमोट कन्ट्रोलर यहाँ पनि रहेछ।
यसको लागि बाथरुम यहाँ भयो सर, लिभिङ रुमको लागि।
ल यता आउँ त। ल यस्तो रुम त मैले जीवनमा देखिनँ, यस्तो राम्रो कलात्मक एउटा चाहिँ अर्ग्यानिक काठहरूलाई प्रयोग गरेर बनाइएको नेचुरल। ओहो,
यो चाहिँ मास्टर रुम छ।
मास्टर रुम है।
हजुर।
यस्तो पनि छ त भन्ने कुरा गरायो। ओहो होइन त, मलाई त गजब मन पऱ्यो त।
धन्यवाद।
कस्तो राम्रो लाग्यो त। ओहो।
अब यसमा चाहिँ के छ भने सर, म्याम यसमा चाहिँ बाथरोबहरू यहाँ छ यसको
सबै काठको
लकर र बाथरोबहरू, अम्ब्रेला यहाँ छ।
ए ल
अनि हाउस सुज यो भयो।
त्यही त है। अब यो हेर्नु न, पुरा बाथटबहरू भइहाल्यो होइन।
सर यसको बाथरुम यहाँ भयो के अरे?
बाथरुम त्यहाँ भयो, ठिक छ। त्यो कस्तो राम्रो, कति ठुलो क्या है
सर। यसको चाहिँ रेनिङ सावर यही हो है।
ए रेनिङ सावर ए ओहो, यो माथिबाट सरेर आउने भयो है।
यसको। हजुर,
यो हो नि त तरिका। ओहो, गजब छ भयो, हुन्छ है, गजब आउटस्ट्यान्डिङ रहेछ, यस्तो राम्रो। यो बस्ने चिज होला यो फेरि
होइन सर, यो त्यो टावेलहरू।
ए ए टावलहरू राख्ने है। ए कस्तो काठको कि
सर। यसको चाहिँ प्राइभेट स्विमिङ पुल छ।
ए ओहो, प्राइभेट स्विमिङ पुल है। ल प्राइभेट स्विमिङ रुम,
यसको प्राइभेट स्विमिङ पुल, यसको प्राइभेट डेक।
तपाईँको यो कस्तो किड्सहरूको लागि हो कि?
नै सर, यो जुन रुममा बस्नुहुन्छ नि, स्विट रुमको लागि।
ए। कस्तो गजब लाग्यो त मलाई त। उताबाट खिच त, त्यताबाट। ओहो।
अब क्याम्प फायर सर त्यहाँ गर्न मिल्छ।
गजब, गजब, गजब। ल, जाऊँ।
अब क्याम्प फायर थियो सर, यदि हाम्रो यसमा पनि डिनर हामी यहाँ लाइभ किचन चाहिँ हामी यहाँ गराउँछौँ।
ए, तपाईँको यो स्विमिङ पुल है?
हजुर, यो स्विमिङ पुल यो भयो।
कस्तो राम्रो रहेछ, कस्तो राम्रो
यो चाहिँ रिभर छ।
हो। ल। ए।
पारी डियरहरू चरिरहेको छ।
ए, सबै देख्न मिल्दो रहेछ है। ल, गजब रहेछ। तपाईँ बोटिङहरू पनि सब गराउनु मिल्दो रहेछ यहाँ, होइन?
सर, त्यहाँबाट हुन्छ के अरे?
बोटिङ है। यो त नारायणी नदी।
यो चाहिँ राप्ती सर।
ए, राप्ती हो?
हजुर, नारायणी सर तल हो।
ए, राप्ती पनि ठुलै रहेछ त नदी त है?
हजुर।
ओहो, राप्ती नदी।
सर, यो सर्लक्कै हाम्रो
योभन्दा ठुलो छ नारायणी नदी त, होइन?
नारायणी त ठुलै छ सर, हजुर।
योभन्दा पनि, होइन?
हजुर, हजुर। ऊ त्यहाँ गोही छ सर।
खै?
ऊ त्यो हेर्नु त।
ए।
त्यो एट the टिपमा त्यो कालो कालो।
ए।
त्यो चाहिँ गोही भयो सर।
मजा, यहाँ त सबै है जनावर।
विन्टरमा त सबै यहाँ सर यो सनबाथ लिएर हुन्छ।
ए।
प्रायः जसो बाघ सर यहीँबाट क्रस गरिरहन्छ।
बाघहरू है?
हजुर, गैँडाहरू पानी खान यहीँ आइरहन्छ।
यहाँ जनावर भएको चाहिँ कारण चाहिँ एउटा यस्तै घाँसे मैदान जस्तो भयो
अनि सर, वाटर सोर्स छ नि त। मुख्य कुरा पानी,
ए, वाटर सोर्स भएको ठाउँमा चाहिँ जनावर बढी पाउँदो रहेछ।
हजुर, यो घाँस छ नि त।
घाँस पनि छ है?
अहिले चाहिँ के छ, बेस्ट टाइम सर, हेर्नु सबैतिर ग्रिनरी के।
कस्तो राम्रो। अनि त्यो गाडीहरू त्यहाँ रहेछ नि त, खास
सर, त्यो हाम्रो सफारी गाडीहरू।
ए, त्यहाँबाट चढ्ने हो ल?
हजुर, हजुर।
ए, हो र? ए, चितवन नेसनल पार्क त यही हो, होइन?
सर, यो नेसनल पार्कै हो सर।
सबै?
सबै सर।
ए।
अब हाम्रो चाहिँ के छ सर, हाम्रो यो
मेघौलीबाट चाहिँ नजिक रहेछ जस्तो लाग्यो, सौराबाट भन्दा पनि।
सर, त्यही राप्ती, त्यही खोला हो सर। अब भनेको मैले त चितवनमा सर हाम्रो यो बाराही मात्रै सायद सर यो रुमबाटै नेसनल पार्क देख्न मिल्ने।
ए।
मतलब अरू पनि छ, तर यसको जति पनि रुमहरू छ नि, सबै रुमबाट देखिन्छ नि त।
ए, भनेको चितवन नेसनल पार्क देखिने है नजिकबाट।
अब तपाईँ यो एज भयो, यो नेसनल पार्क।
ओहो, है?
हजुर।
त्यही त। यो बोटको कस्तो है?
हजुर।
स्ट्रक्चर बनाउनु भएको रहेछ, होइन?
हजुर।
कस्तो राम्रो बोटहरू, ओहो। हुन्छ ल है।
म्याम, प्लिज।
म त यस्तो राम्रो कि यो बार्बिक्यू चाहिँ त्यहाँ हुँदो रहेछ है?
नै सर, त्यो क्याम्प फायर।
ए, क्याम्प फायर।
बार्बिक्यू चाहिँ सर हामी यतै गर्छौँ।
ए।
हाम्रो किचन यतै हुन्छ।
ए, क्याम्प फायरिङ चाहिँ त्यहाँ हुने भयो।
अब अर्को पटक आयो भने स्विट रुममा बुक गरेर आउनु त सर।
ए, हुन्छ। होइन, गजब लाग्यो नि त, यो सबै त्यही रहेछ है?
हजुर।
यत्रो एरिया रहेछ कि, ओहो।
न, म्यामले एनिभर्सरी गिफ्ट माग्नुहुन्छ होला।
त्यो बेलामा चाहिँ
हो, होइन, यो त चारजनालाई पनि लगभग ठुलै हुने रहेछ त, घरै रहेछ त एउटा।
सर, ठिकै हुन्छ त।
ल, ठिक छ।
अब यसको यहाँबाट भयो के अरे सर?
हजुर।
यहाँबाट पनि भयो।
ठिक छ, गजब राम्रो लाग्यो। ल।
प्लिज।
बेस छ। ओहो। ल, जाऊँ यतैबाट, होइन?
हजुर सर।
ल। ल।